अब म संशोधनकर्ता माननीय श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यसपछि माननीय श्री सुजिता शाक्य।
सभामुख महोदय, यो केही नेपाल ऐन संशोधन विधेयकको केही संशोधनहरू हामीले पेश गरेका छौँ र म सर्वप्रथम निर्वाचन आयोग ऐन र यो प्रतिनिधि सभा र प्रदेश सभा ऐन संशोधनमा प्रतिनिधि सभा र प्रदेश सभाको समयावधिबारे म केही संशोधन राख्न चाहन्छु। पञ्चायतको 30 वर्ष पनि पदमा बसेर चुनाव लड्ने, सरकारमा बसेर, त्यसको हामीले विरोध गऱ्यौँ र बहुदल र गणतन्त्र आयो र यति बेला पनि सरकारमै बसेर चुनाव लड्ने आयो। त्यसकारण पञ्चायत र बहुदल गणतन्त्रमा के फरक छ? मान्छे पात्र फरक होला, काम त उही हो नि। हामी उही काम गर्नलाई भए त पञ्चायतमै गएको भए हुन्थ्यो नि, मन्त्री प्रधानमन्त्री र त्यस बेला पनि बनाइदिन्थ्यो होला। त्यसकारण फरक देखाउनको निम्ति यो ऐनमा हामीले राख्नुपर्ने निर्वाचन घोषणा भइसकेपछि चुनावमा भाग नलिने व्यक्तिहरूको निर्वाचन सरकार गठन हुनेछ र संसदको कार्यकाल पनि अन्त्य हुनेछ भनेर लेखेको भए विवादै नहुने हो, एकदमै राम्रो हुन्थ्यो। र कहाँ अब पत्र पत्रिकाले लेखेको छ, नेपाल समाचार पत्र भदौ 20 गते, काम चलाउ सरकारको संसद पोस्ने विधेयक, कस्तो आरोप। अर्को छ नेपाल समाचार पत्रमा भदौ 2 21 गतेकोमा कार्यकाल लम्ब्याउने विधेयकप्रति निर्वाचन आयोगको विरोध। अन्नपूर्ण दैनिकको भदौ 21 गतेकोमै संसदको कार्यकाल लम्ब्याउनु हुँदैन। अर्को नागरिक दैनिक भदौ 21 गते प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अझै गोप्य। आउनुपर्ने यो हो, सार्वजनिक किन भएन? त्यसकारण सरकारमा कुर्सीमा बस्ने भनेको जिम्मेवारी वहन गर्ने, लाज मान्ने हो के? लाजै नभएपछि त कुर्सीको अर्थ लाग्दैन नि। त्यो त राणालाई पनि त्यस्तै भएर हामीले हुत्याइदिनु पर्यो, पञ्चरले त्यही गर्दाखेरि हुत्याइदिनु पर्यो। अब पालो त यस्तै खालकाहरूको होइन, हुत्तिने पालो सधैँ रहिरहन्छ भनेर नसोच्नु होला, गलत गरेपछि हुत्याइदिन्छ। अर्को चौतर्फी आलोचना भएपछि मन्त्रीले थुनाएका गुरुङ साधारण तारिकबाट रिहा रे। ल यस्तो क्यासिनो इजाजत पत्र सम्बन्धी व्यवस्था खारेज गर्नुपर्छ र 5 वर्षको अनुभवपछि भवन स्वीकृति सम्बन्धी ऐन नियम निर्देशिकाको लिखित परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। खालि 5 वर्षको काम मात्र भएन। र नेपाल सेयर धितोपत्र ऐनमा सेयरको मूल्य प्रायोजित रूपमा थपघट गरी सर्वसाधारण सेयरवालालाई डुबाउनेहरू विरुद्ध जरिवाना र जेल सजाय दुवै हुनुपर्छ। अर्थमन्त्रीजीले भन्नुभएको थियो 100 जनालाई सेयर कब्जा गरेछ भनेर यही रोस्टमबाट भन्नुभयो। खोइ यसको केही कारवाही छैन। नेपालीले राख्न पाउने सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था भयो भने अनि सम्पत्ति शुद्धिकरण हुन्छ। सबैले कर तिर्न नपरे कम विदेशमा राखेको त छ नि पैसा खातामा। अस्ति भर्खर स्विजरल्यान्ड ब्याङ्कको पनि आएको छ समाचार, खोइ सरकार बोल्दैन। अर्थमन्त्रीले त यहाँ उभिएर स्पष्टीकरण दिनुपर्ने। सम्पत्ति अनुसार प्रगतिशील कर भुक्तानी गराउने र नगर्नेलाई सजाय हुने बन्दोबस्त हुनु पर्यो। अब सम्पत्ति तन्न छ, यही संसदमै सबभन्दा बढी सम्पत्ति भएको मान्छे संसद सदस्य, खोइ त कर तिरेको कहिले बाहिर आउँदैन।
समय सकियो माननीयज्यू।
त्यसपछि अर्को म सिद्ध्याएँ, यसमा 3% प्रावधान खारेज गर्ने भनेर ऐनमा आउनुपर्ने हो र यो पनि आएन। र अन्तमा म यो विधेयक सरकारले फिर्ता लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र फिर्ता लियो, प्रधानमन्त्रीले कानुन मन्त्रीलाई निर्देशन पनि दिइसकेको भन्ने छ, तर अघि कानुन मन्त्रीजीले बोल्नुभएको भए धेरै सजिलो हुने थियो र यो बाहिर आएको भए छैन, जनताको विरोध भएकोले यो विधेयकलाई फिर्ता लिनुपर्छ। र त्यसपछि म बिउ बिजन नीति 23 वर्ष पुरानो संशोधन आएन भनेर आएको छ। अब कृषि सबै समाप्त, सवारी साधन ठेकी नसक्नुभयो, 21 वर्ष भयो यो विधेयक त्यस्तै छ। यस्तो बन्दोबस्त गर्ने।
अब म संशोधनकर्ता।